ग्रुप फोटो हान्ने अब।
यसभन्दा पछि सर्भिस दिएर भलिबल खेलको उद्घाटन गरिदिनु हुन तुर्माखात गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
उता सर्भिस हान्नु लाग्नु। सक्नै भयो यार एकजना। ल फोटो हान्नु, फोटो हान्नु। यहाँबाट खिचिरहेछ त।
धन्यवाद छ अध्यक्षज्यूलाई, सर्भिस पास भएको छ, धन्यवाद।
राइट हान्ने हेर बाउ, अब राइट हान्ने।
अब हान्नु न फोटो। हेलो।
फल हुन पुग्यो यहाँनिर तुर्माखात, टिम तुर्माखातको, जसको फाइदा टिम पञ्चदेउललाई भएको छ। 4-7 को स्कोर बोर्ड छ अहिले। राम्रो स्पाइक थियो, बल हावामा छ, कता कुन कोर्टमा गएर बल खस्छ भन्न सकिन्न, तर बल कोर्टभन्दा बाहिर खस्यो, त्यो पनि पञ्चदेउल विनायकको कोर्टमा, जसको फाइदा विनायकलाई भएको छ। विनायकको स्कोर 5 भएको छ भने तुर्माखातको स्कोर 7, 5-7, 2 अङ्कको अन्तर छ अहिले यहाँनिर। राम्रो सर्भिस, ब्लकिङ, राम्रो ब्लकिङ थियो। फोर ह्यान्डको इसारा छ यहाँनिर आजका फर्स्ट रेफ्रीबाट। प्रेम चलाउनेको सर्भिस, लकी सर्भिस भन्नुपर्छ। तुर्माखातको कोर्टमा छ बल र तुर्माखातको कोर्टमा नै खसेको छ, जसको फाइदा विनायक नगरपालिकालाई। स्कोर 6-8 छ अहिले। अत्यन्तै कम्पिटिसन भारी भइरहेको छ। विमल साई जर्सी नम्बर 7 को उत्कृष्ट स्पाइक, आफ्नो टिमलाई एक अङ्क दिन सफल भएका छन्। 8।
9-6 को स्कोर छ। 9-6। सर्भिस बल आउट हुन पुगेछ टिम तुर्माखातको। विमल साई छन् त्यहाँनिर अहिले स्पाइकमा, धेरै राम्रो स्पाइक, जर्सी नम्बर 7 विमल साई। विमल साई अत्यन्तै टिम तुर्माखातका लागि उत्कृष्ट अङ्क जोड्न सफल भएका छन्। विपक्षीका लागि खतरा हुन सक्छन् विमल साई। यहाँनिर जुनियर खेलहरू पनि धेरै खेलेर अहिले चाहिँ सिनियर खेल खेलिरहेका छन् विमल साई। तुर्माखातको वडा नम्बर 2 मा उनको निवास छ। उत्कृष्ट खेलाडी हुन्, तुर्माखातको गहना हुन्। र स्कोरबोर्ड यहाँनिर 8-2, 8-10, 8-10 को स्कोरबोर्ड छ। पछ्याइरहेको छ विनायक नगरपालिकाले आयोजकलाई। फेरि पनि कन्फ्युजन, अन्डरस्ट्यान्डिङ, कम्युनिकेसनको ग्याप देखिन्छ यहाँनिर अहिले विनायक नगरपालिकामा। बल कसले उठाउने भन्ने नै कन्फ्युज देखिन्छ। तर पनि हेरौँ, पुनः पनि गेममा सुधार आउने हामीले अपेक्षा गरेका छौँ। पोइन्ट धेरै अन्तर छैन, 3 पोइन्टको मात्रै फरक छ। बल हावामा छ अहिले। अत्यन्तै राम्रो स्पाइक, नभनौँ प्लेसमेन्ट तुर्माखातको छत्र चलाउने बाट उत्कृष्ट स्पाइक भएको छ। स्पाइक भन्दा पनि प्लेसमेन्ट भएको छ। स्कोरबोर्डमा तुर्माखातले यो उत्कृष्ट प्लेसमेन्टबाट 1 नम्बर जोड्न सफल भएको छ। खेलमा हरेक खालको चाहिँ टेक्निकहरू देख्न पाइएको छ अहिलेसम्म। उत्कृष्ट स्पाइकहरू, सर्भिसहरू, प्लेसमेन्टहरू छ। जर्सी नम्बर 4 ललित बटाला पञ्चदेव विनायकबाट आफ्नो टिमलाई 1 अङ्क दिन सफल भएका छन्। 9-12 छ अहिले स्कोरबोर्ड। अत्यन्तै उत्कृष्ट सुरेन्द्र विशी, एकदम क्विक सर्ट हान्ने गर्छन् उनले। जर्सी नम्बर 2 सुरेन्द्र विशी, तुर्माखात वार्ड नम्बर 3 भैरवस्थान स्थायी बासिन्दा सुरेन्द्र विशी पछिल्लो समय भलिबल खेलमा अत्यन्तै मेहनत गरिरहेको देखिन्छ। धेरै राम्रो स्पाइक थियो। फेरि पनि प्लेसमेन्ट, कन्टिन्यू प्लेसमेन्टबाट तुर्माखातले अङ्क जोड्न सफल भएको छ। यहाँ उत्कृष्ट प्लेसमेन्ट पनि देख्न सकिरहेका छौँ हामी टिम तुर्माखातबाट। सुरेन्द्र विशीको सर्भिस, राम्रो प्लेसमेन्ट। जर्सी नम्बर 2, जर्सी नम्बर 2 का मिलन साईले उत्कृष्ट प्लेसमेन्ट गरेका थिए। सर्भिस पनि मिलन साईले गर्दैछन् विनायकबाट। राम्रो स्पाइक विनायकबाट, जसको फाइदा विनायकलाई भएको छ। 11-14 को स्कोर बोर्ड छ अहिले यहाँनिर। हम्बर नेपाली, राम्रो प्लेसमेन्ट ललित बटाला विनायकबाट कन्टिन्यू आफ्नो टिमलाई स्कोर दिन सफल भइरहेका छन्। 12-14 को स्कोर बोर्ड छ, 2 अङ्कको अन्तर छ अहिले यहाँनिर। हाम्रो यो पहिलो खेल अन्तर्गत पहिलो म्याच छ। राम्रो स्पाइक जर्सी नम्बर 10 प्रेम चलाउने, छत्र चलाउने, सरी दुई भाइ खेलिरहेका छन् यहाँनिर यो टिममा। हाम्रो टिम तुर्माखातबाट प्रेम चलाउने र छत्र चलाउने एउटै घरको दुई भाइ हुनुहुन्छ, खेलिरहनु भएको छ।
आफ्नै घरको दुई भाइ हुँदा सायद कम्युनिकेसन पनि अत्यन्तै बलियो हुन्छ होला जस्तो लाग्छ। राम्रो ब्लक यहाँनिर प्रेम चलाउने जिउबाट। 16-12, 2 अङ्कको अन्तरलाई बढाएको छ अहिले, 4 अङ्कमा पुर्याएको छ टिम तुर्माखातले। विमल साई ब्लक छ यहाँनिर प्रेम चलाउने, राम्रो राम्रो डल्ले बिसीबाट राम्रो बल एकदम हावा छ, लामो समयसम्म हावामा पर्खिरहेको छ बल। कुन कोरमा गएर बल खस्छ यो भन्न सकिने अवस्था छैन। धेरै लामो समयसम्म हावामा उडिरहेको छ बल। यहाँनिर बल कोरमा खसेको चाहिँ थिएन, तर चाहिँ खेलाडी चातुर्यका स्मार्ट ठोकिएर विनायकलाई चाहिँ फाइदा भयो यहाँनिर। 13-16 अन्तरलाई घटाउन चाहन्छ विनायक सायद यहाँनिर। फलको सङ्केत दिएका छन् रेफ्रीले। विनायकबाट फल भएको छ र जसको फाइदा आयोजकलाई छ। 4 अङ्कको अन्तर छ, 13-17। प्रेम चलाउने सर्भिसमा छन्, राम्रो ब्लक। दुवैजना सायद स्पाइक गर्न चाहन्थे, बल पनि त्यस्तै खालको थियो, दुइटैले स्पाइक गर्ने सोच राखेको थिए, तर चाहिँ त्यहाँनिर सफल भएन, जसको फाइदा
यति बेला हामी देखिरहेका छौँ दर्शक मानहरू, हामी देख्न सक्छौँ यो खेल प्रतिस्पर्धा चलिराखेको छ।
विनायकलाई भएको छ। 14-17, 3 अङ्कको अन्तर छ।
सुरुवाती पहिलो सेटको खेलमा प्रतिस्पर्धात्मक खेल विनायकको लागि सर्भिस बल रहेको छ। ब्याक पासलाई अब यो प्रहार गरेको छ, कडा प्रहार, वाह, चान्स बल प्राप्त गरेको छ। बल दिपेन्द्र, यो प्रहार विमलबाट सुन्दर प्रहार गरेका छन्।
धेरै राम्रो स्पाइक विमल साई,
हेर्नुहोस् 18-14 जस्तो रहेको छ। सुरुवाती पहिलो सेटको खेलमा प्रतिस्पर्धा चलेको छ।
विमल साईबाट धेरै राम्रो स्पाइकका बावजुद तुर्माखातले पुनः अङ्क जोड्न सफल भएको छ।
हामीले प्रत्यक्ष प्रसारण गर्न गाह्रो भइराखेको छ, किन भन्दा हावाको वेग निकै। हामी छौँ कालेकेश्वरी माध्यमिक विद्यालयको यो खेल मैदानबाट हामी तपाईँहरूको माझमा हामी प्रत्यक्ष रूपमा आएका छौँ।
उपस्थित दर्शकवृन्दहरू, यहाँहरू सबैलाई जानकारी गराउँ, हाम्रा हरेक खेलहरू बेस्ट अफ फाइभमा हुनेछ र एउटा टिमले खेल जित्नका लागि 3वटा सेट चाहिँ जित्नुपर्नेछ, यो कुरा पनि जानकारी गराएँ।
पालिकाका अध्यक्ष हुनुहुन्छ, खेललाई ल्याइराख्नु भएको छ। सर्भिसमा आइरहेको छ त्यो बेला।
लामो समयसम्म खेलको मजा लिन सकिनेछ यहाँनिर। विमल साईले कन्टिन्यू उत्कृष्ट प्रहार गर्दै आफ्नो टिमलाई लिड गरिरहेका छन् अहिले यहाँनिर। बल पोललाई चुनेर आउट हुन पुगेको छ र यसको फाइदा टिम तुर्माखातलाई भएको छ। विमल साई सर्भिसमा छन्। अलिकति रिसिभ सही ढङ्गले भएन यहाँनिर, लिफ्टरलाई बल लिनमा केही समस्या भएको छ। मिलन साई अलिकति हाइटमा पनि सानो छन् विनायकको लिफ्टर, तर उनको खेल चाहिँ धेरै माथिसम्मको धेरै हाइटको खेल छ। फल हुन पुगेको छ टिम तुर्माखातका खेलाडीको, जसको फाइदा विनायकलाई भएको छ। 16-21, 5 नम्बरको अन्तर छ अहिले यहाँनिर टिम तुर्माखातको र यो अन्तरलाई घटाउन चाहन्छ विनायक र त्यसका लागि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको पनि छ, तर पनि त्यो घटाउन दिने पक्षमा छैन टिम तुर्माखात। जर्सी नम्बर 10 छत्र साईबाट लगातार उत्कृष्ट स्पाइक भइरहेको छ, राम्रो खेल प्रदर्शन गरिरहेको छ टिम तुर्माखातले र हामी अपेक्षा गर्छौँ अझै पनि टिम तुर्माखातको खेल उत्कृष्ट छ भन्ने हामीले अपेक्षा गरेका छौँ। विनायक।
खेलाडी मित्रले प्रहार गरेको बल आउट हुन पुग्यो र पुनः पनि तुर्माखातले अङ्क जोड्न सफल भएको छ। स्कोर बोर्ड बढाएको छ तुर्माखातले। 17-23, 5 अङ्कको अन्तर अझै पनि छ। अन्तर घटाउन चाहन्छ पञ्चदेव विनायक, सेट पोइन्टमा पुग्न चाहन्छ टिम तुर्माखात। सेट पोइन्टमा पुग्ने र अन्तर घटाउने बिचको प्रतिस्पर्धा चलिरहेको छ, सङ्घर्ष चलिरहेको छ। हेरौँ, खेल हो भन्न सकिने अवस्था छैन। बल हावामा छ विनायकको कोर्टमा। राम्रो स्पाइक ललित बटलाबाट। 17-23, 18-23मा छ विनायक। प्रेम चलाउनेको उत्कृष्ट स्पाइक थियो, बल पुगेको छ र सेट पोइन्टमा छ टिम तुर्माखात। यो सेटको अन्तिम पोइन्ट हो तुर्माखातका लागि भने, विनायकका लागि भने अझै 6-7 पोइन्टको आवश्यकता देखिन्छ। राम्रो स्पाइक। र यो पहिलो सेट प्रेम चलाउने उत्कृष्ट स्पाइकबाट तुर्माखातले आफ्नो पोल्टामा पारेको छ। 1-0 ले तुर्माखातले यो म्याचलाई लिड गरिरहेको छ। विनायकको टिममा धेरै राष्ट्रपति रनिङ सिल खेलेका विद्यार्थी भाइहरू हुनुहुन्छ, देखिरहेका छौँ हामी। लगत्तै सकिएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पनि विद्यालय स्तरबाट छनौट भएर जिल्ला स्तरबाट छनौट भएका विद्यार्थी भाइहरू हुनुहुन्छ र खेल उत्कृष्ट छ उहाँहरूको पनि। र टिम तुर्माखातमा भने जुनियर खेलाडी कोही पनि देखिन्न अहिले। राष्ट्रपति रनिङ सिलबाट उत्कृष्ट प्रदर्शन गरेर अहिले तुर्माखात गाउँपालिकाबाट सिनियर टिम खेलिरहेका खेलाडी मित्रहरू हुनुहुन्छ तुर्माखात टिममा। दुइटै टिमका खेल प्रशिक्षक साथीहरू बीच आफ्ना खेलाडी साथीहरूलाई आवश्यक सुझाव सल्लाह दिइरहेका छन्। र हाम्रो यो तेस्रो अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेल प्रशिक्षक साथीहरू सचिवालयमा सम्पर्क गर्नुभएको छैन भने यहाँहरूले सचिवालयमा सम्पर्क गर्नका लागि म सम्पूर्ण खेल प्रशिक्षक साथीहरूलाई अनुरोध गर्दछु।
नधुर्नु त यता आउँछ।
केही टिम पुगिरहेको पनि छ र केही टिम ल खेल प्रशिक्षक सरहरूले सचिवालयमा सम्पर्क गर्न अनुरोध गर्दछौँ। यहाँहरूले सचिवालयमा गएर टाइसेट पनि उपलब्ध छ, त्यहाँ टाइसेट पनि लिनुहुनेछ र सचिवालयका साथीहरूलाई आवश्यक समन्वय पनि गर्नुहुनेछ।
लाइभ त नकटाउनु।
जानु ल्याउनु त तपाईँ जानु जानु
त्यो 2-3 किलो चाहिँ बनाऊ।
ल्याउनु।
त्यो भएन नि त्यो।
पानी पाँच
तपाईँ त अगाडि
4000। 4।
बाहिर।
दोस्रो खेलको सेट सुरु हुन गइरहेको छ।
जाँदै आउनु।
तुर्माखाद गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको तेस्रो संस्करणमा छौँ हामी। 2,51,151 रुपियाँ पुरस्कार उल्लेख गरिएको यो प्रतियोगिताको पहिलो खेल तुर्माखाद गाउँपालिका भर्सेस विनायक नगरपालिका बीच चलिरहेको छ र पहिलो खेलको यो पहिलो सेट तुर्माखाद गाउँपालिकाले हात पार्न सफल भएको थियो। अब दोस्रो सेटको पहिलो सर्भिसबाट 2-1। स्कोरबोर्डमा तुर्माखादको 3 नम्बर छ भने विनायकको 1 नम्बर। तुर्माखादले लिड गरिरहेको छ।
क्यामेराको तार हाल्नु।
राम्रो स्पाइक ललित बटलाबाट। स्कोरबोर्ड बराबर चलिरहेको छ 3-3।
चार्जर हाल्नु न।
छत्र चलाउनेको प्रहार रहेको थियो, शानदार प्रहारमा अङ्क प्राप्त गरेको छ। समान अङ्क भएको छ त्यति बेला पञ्चदेउल विनायक र तुर्माखात गाउँपालिका बिचको खेल भइराखेको छ र पहिलो सेट हात पारेको थियो तुर्माखातको लागि। ब्याक पासलाई अब प्रयोग गर्ने छन् यहाँ शक्तिशाली प्रहार हेर्नुहोस्, क्या सुन्दर प्रहार छ।
उत्कृष्ट स्पाइक ललित बटलाबाट।
वाह, ललितको शानदार प्रहारमा
पुनः पनि स्कोरबोर्ड बराबरमा 4-4।
समान अङ्क रहेको छ। हेर्नुहोस् 4-4 को स्थिति देख्न सक्छौँ हामी दोस्रो सेटको खेलमा भने हामी छौँ तेस्रो तुर्माखात गाउँपालिका अध्यक्ष कप खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज हामी पहिलो दिनमा रहेका छौँ। दर्शक महानुभावहरू, हामी हेरिराख्नु भएको छ र आज अलिकति इन्टरनेटको समस्याले गर्दा हामी युट्युबमा भने प्रसारण गर्न असमर्थ भएका छौँ र हामी रेकर्डेड भिडियो तपाईँलाई युट्युबमा भरि राख्नेछौँ भने हामी भोलिबाट लगभग इन्टरनेटको केही समस्यालाई सुल्झाएर भोलिबाट हामी प्रत्यक्ष प्रसारण युट्युब मार्फत पनि आउनेछौँ।
तुर्माखातको 5 छ भने पञ्चदेव विनायकको 4।
छत्र लगातार सर्भिस गरेका छन्। यो प्रहार सुन्दर, हेर्नुहोस् गजबको प्रहार गरेको छ। पञ्चदेवको लागि अङ्क प्राप्त भएको छ। कमल जैसीको प्रहारमा सुन्दर प्रहार छ, समान अङ्क रहेको छ। 5-5 को स्थिति हामी देख्न सक्छौँ। अब राजेन्द्र शाही सर्भिसमा छन्।
त्यो डेक कहाँ गरेको क्या होइन? डेकको आवाज आयो भन्नु सर, डेकको आवाज कहाँ आइरहेछ कि? अरू बेला नबोल्ने बेला बन्द गर्नु भन न।
6-5
यससँग अङ्क प्राप्त गरेको छ। आज 19 गते रहेको छ र हामी ट्राई सिट भरे तपाईँहरूलाई पब्लिस गर्नेछौँ। यो प्रहार पनि मिसफायर हुन पुगेको छ। लगातार दुईवटा गल्ती गरेको छ।
बल आउट हुन पुग्यो, जसको फाइदा तुर्माखातलाई 7-5।
पञ्चदेवको लागि 7-5 को स्थिति रहेको छ दोस्रो सेटको खेलमा।
तुर्माखातको 7, विनायकको 5। 2 पोइन्टको अग्रता छ।
रिसेप्सनमा समस्या देखिएको छ। राजेन्द्रको प्रहार,
एकदम छिटै स्पाइक
राजेन्द्र शाहीबाट प्रहार रहेको छ। सुन्दरभन्दा सुन्दर प्रहार रहेको थियो। क्रस हुन सकेर सर्भिस बल जालीमा लाग्न पुगेको थियो।
सर्भिस भइरहेछ, यसको फाइदा तुर्माखातलाई।
यो सँग अङ्क प्राप्त गरेको छ।
तुर्माखातको स्कोर रहेको छ 8 भने विनायकको 6।
अब विमल शाही हामी देख्न सक्छौँ सर्भिस बलमा हुनेछन्। पहिलो सेट गुमाएको विनायक पञ्चदेवको लागि दोस्रो सेट भने केही महत्त्वपूर्ण हुन सक्छ।
8-6।
हामी देख्न सक्छौँ खेल निहालिराख्नु भएको छ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत अतिथिहरूले यस खेललाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। वा, उत्कृष्ट प्लेसमेन्ट हेर्नुहोस्, क्या गजबको प्लेसमेन्ट गरेका छन्, सुन्दर रहेको थियो। हामीसँग खेलको प्रत्यक्ष प्रसारणमा दर्शक महानुभावहरू, हामी यति बेला सुन्दर सुन्दर सुदूरपश्चिम प्रदेशको अछामको यो तुर्माखात गाउँपालिकाबाट तपाईँहरूको माझमा कालिकेश्वरी माध्यमिक विद्यालयको यो प्राङ्गणबाट तपाईँहरूको माझमा हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ।
अन्तर एकदम कम छ यहाँनिर, 1 अङ्कको अन्तर छ।
उत्कृष्ट प्लेसमेन्टसँगै बाहिरिएको छ यति बेला।
राम्रो प्लेस गर्न खोजिरहेका थिए आनन्द साई ललित बटला, तर बल आउट हुन पुगेको छ। 2 अङ्कको अग्रता छ तुर्माखातको, 9-7।
हो, अब ललितको पनि प्रहार बाहिरिएको छ। ललितबाट लागेको यो मिसफायर हुन पुगेको छ। एकपछि अर्को गल्ती गरिराखेको छ लगातार
स्पाइक बाहिरिएको छ।
प्रहार बाहिरसँगै तुर्माखातले अङ्क प्राप्त गरेको छ यति बेला।
तुर्माखातको 10 छ भने विनायकको 7। 3 पोइन्टको अग्रता छ तुर्माखातको अहिले। वीरेन्द्र बुढा सर्भिसमा
उत्कृष्ट प्लेसमेन्ट ललितबाट अब भने अघिल्ला गल्तीहरूलाई सुन्दर छत्र चलाउनेबाट
राम्रो स्पाइक सत्र चलाउनेबाट जर्सी नम्बर 10। 3 पोइन्टको अग्रता बढाइरहेको छ टिम तुर्माखातले। थप अग्रता बढाउन चाहन्छ तुर्माखात यहाँनिर।
सुरेन्द्र सास हुन सक्छ अब तुर्माखातको लागि।
प्लेसमेन्ट गरेका छन्। चान्स बल पुनः यो प्रहारलाई रोकेको छ ल हेर्नुहोस्। अन्ततः अङ्क प्राप्त गरेको छ ल हेर्नुहोस्। कन्फ्युजन
मिलन छैन,
दुई भाइ।
तर मिस्टेक देखिन्छ।
हामी देख्न सक्छौँ यहाँ छत्र र प्रेमको दुई भाइ, दुई दाजुभाइ हुनुहुन्छ, खेलिराख्नु भएको छ तुर्माखात गाउँपालिकाबाट। यसपटक उहाँहरू केही अनुभवी खेलाडी। ओ उत्कृष्ट बल रहिरहेको छ। ब्याक जोनको त्यो प्लेसमेन्ट हुन पुग्यो, प्लेसमेन्ट रहेको थियो पञ्चदेउलबाट, त्यो बललाई डिफेन्स गरेका थिए। अन्तत ब्याक जोनको त्यो प्लेसमेन्ट हुन पुग्यो। पञ्चदेउललाई यो समस्या अङ्क अग्रतालाई हेर्नुहोस्। अब टाइम आउट लिएको छ त्यो बेला। दोस्रो सेटमा पनि केही समस्या परेको छ पञ्चदेउलको लागि।
5 अङ्कको अग्रता छ टिम तुर्माखातको।
5 अङ्कको अग्रता राखेको छ त्यो बेला।
तुर्माखातको स्कोर 13 रहेको छ भने पञ्चदेउल विनायकको स्कोर 8 रहेको छ।
हामी रहेका छौँ दर्शक महानुभावहरू तेस्रो तुर्माखात गाउँपालिका अध्यक्ष कप खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज हामी पहिलो दिन रहेको थियो। उद्घाटन समारोह समापन भइसकेको छ भने आजको पहिलो खेल रहेको छ पञ्चदेउल विनायक र तुर्माखात गाउँपालिका बिचको खेल भइराखेको छ। र अलिकति अब हामी दोस्रो सेटमा प्रवेश गरेका छौँ। हाम्रो करिब अबको 15 मिनट पश्चात हाम्रो प्रसारण अफ हुनेछ र हामी पनि जोइन हुने बाध्य हुनेछौँ, किनभने आज टेक्निकल समस्याले यहाँ लिमिट देखाइसकेको छ।
लगातार गरिरहेको छ यहाँनिर टिम तुर्माखातले। र पछ्याइरहेको छ पञ्चदेउल विनायकले।
यसमा माफी चाहन्छु, मैले अघि पहिले नै भन्न तपाईँहरूको माझमा जानकारी गराउन पुगेँ। हाम्रो प्रसारण 15 मिनट पश्चात अफ हुनेछ र हामी पुनः जोइन हुनेछौँ, किन भन्दा अलिकति टेक्निकल समस्याहरू आएको छ। आज इन्टरनेटको प्रब्लम हामीले थेग्नु परेको छ यस अछामको तुर्माखातमा। बर्खायामको समय छ, त्यो हिसाबले पनि बाटोमा इन्टरनेटको तारहरू चुट्ने
यस खेललाई प्रत्यक्ष रूपमा आलोचना गरिरहनु भएको छ तुर्माखात गाउँपालिकाका आदरणीय अध्यक्ष राजेश
समस्याहरू हामी भोगिराखेका छौँ दर्शक। अब दिपेन्द्र यो मिसफायर हुन पुग्यो छत्र चलाउनेबाट
नगरपालिका सदस्यज्यू आलोचना गरिरहनु भएको छ। र खेल अत्यन्तै
खेल निकै प्रतिस्पर्धात्मक खेल भइराखेको छ त्यो बेला।
रूपमा अगाडि बढिरहेको छ।
र त्यो बेला हामीलाई को कहाँबाट हेर्दै हुनुहुन्छ? हामी छौँ सुदूरपश्चिमको तुर्माखात अछाम जिल्लाको तुर्माखात गाउँपालिका वडा नम्बर 4 को यो कालेकेश्वरी माध्यमिक विद्यालयबाट तपाईँहरूको माझमा जोडिएका छौँ आज। ल हेर्नुहोस् सुन्दर प्रहार प्रेम, वाह
धेरै राम्रो स्पाइक चलाउने जर्सी नम्बर 9।
प्रेम चलाउनेबाट सुन्दर प्रहार रहेको थियो।
14-9, 7 अङ्कको
अनुभवी खेलाडीहरू छन् प्रेम र एजको क्याटेगोरी हेर्ने हो भने पनि सिनियरको रूपमा छन् उनीहरू।
अग्रता छ यहाँनिर तुर्माखातको।
प्रेम र छत्र चलाउने दुई दाजुभाइको संयुक्त एउटा कोर्डिनेसन उत्कृष्ट आयो, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् अब हो प्रहार राजेन्द्र, यो अवसर विमल, यो होइन सेटअप त समस्यामा देखेको छ र क्रस बाहिरिएको थियो
धेरै राम्रो स्पाइक जर्सी नम्बर 8 पञ्जालाबाट।
तर पनि प्रहार बाहिरिएको थियो। ल हेर्नुहोस् अवसर थियो, सेटिङ गर्ने क्रममा विपक्षीको मैदानमा त्यो बल गएको थियो।
क्रस भएर रहेको छ। अन्तर बढाएको छ तुर्माखातले। 6 अङ्कको अग्रता छ अहिले 15-9।
छत्र राजेन्द्र कमलको प्रहारलाई रोकेको छ, हेर्नुहोस् कमल पनि ब्लक भएका छन् त। वाह क्या ब्लक गरेको छ।
नेपाली सबै कलमबाट
हेर्नुहोस्
16-9, 7 अङ्कको अग्रता छ।
आफ्नो अग्रतालाई अगाडि बढाएको छ। अब लगातार सास बल हुनसक्छ तर प्लेसमेन्ट भएको छ। ओ फ्युआने टचको सङ्केत, माफी चाहन्छ, ओभरल्यापको सङ्केत हामी देख्न सक्छौँ रेफ्रीबाट।
बल
कटिसकेको बललाई टच गरेका छन् विपक्षीले।
देखिएको छ यहाँनिर।
यहाँ अब रेफ्रीले यहाँ केही भन्दैछन्। यहाँ रामप्रसाद भाट सायद मैले देखेको छु, मेरो डिसिजन ठिक छ उनी भन्दैछन्। 17 रिसेप्सनमा केही प्रहार पनि मिसफायर भएको छ। ल हेर्नुहोस् एक पछि अर्को गल्ती गरिराखेको छ। पञ्चदेउलको लागि त्यति सहज हुन सकिराखेको छैन।
गल्तीहरू दोहोरिएका छन्। गल्ती भएर टिम तुर्माखातलाई भइरहेको छ।
पहिलो सेट हात पारेको
दोब्बरले अन्तर बढाएको छ तुर्माखातले।
तुर्माखात दोस्रो सेटमा पनि यो आफ्नो अग्रतालाई अगाडि बढाइराखेको छ।
स्कोर 18 रहेको छ भने
ल हेर्नुहोस् अझै पनि रिसेप्सनमा समस्या, क्रस भएको छ।
विनायक
ल अझै पनि क्रस, अझै पनि अन्तत
रहेको छ। स्पाइक कमल जैसी विनायकका तर्फबाट आफ्नो टिमलाई एक अङ्क थप्न सफल भएका छन् र अन्तर केही घटाउन सफल भएका छन् 10-18।
तिनवटा आइटमलाई अन्तत किल गरेको छ। सुन्दर फिनिसिङ।
राम्रो स्पाइक जर्सी नम्बर विमल साई। 19-10। तुर्माखादको स्कोर 19 रहेको छ भने विनायकको स्कोर रहेको छ 10। डेभिड लामीबाट राम्रो स्पाइक। कम्युनिकेसन ग्याप देखिएको छ यहाँनिर विनायकका खेलाडी साथीहरूमा। लगातार फाइदा भइरहेको छ। 20-11को स्कोर छ। खेलाडी चेन्जको इसारा गरेका छन् तुर्माखादका। 12-20को स्कोर बोर्ड छ। अद्भुत ढङ्गले बल भएको देखिन्छ तुर्माखादको, फाइदा हुन पुगेन। 13-20। धेरै राम्रो स्पाइक। जर्सी नम्बर 7 विमल साई। 21-13। अत्यन्तै क्विक स्पाइक थियो। सिङ्गल ब्लक थियो यहाँनिर सत्र चलाउनेको, कभर हुन सकेन, जसको फाइदा पञ्चदेव विनायकलाई। अन्तर केही घटेको छ यहाँनिर। बिस्तारै लयमा फर्किन चाहन्थ्यो विनायक, तर यहाँनिर एउटा स्पाइक मिस भएको छ। हेरौँ। 23-14को स्कोर बोर्ड छ। 23 अङ्क छ आयोजक टिम तुर्माखाद गाउँपालिकाको भने 14 अङ्क रहेको छ पञ्चदेव विनायकको। चेकआउटको इसारा रेफ्रीबाट। 15-23, 16-23। अङ्क निकै घटेको छ पञ्चदेव विनायक नगरपालिकाको। सर्भिस बल कट्न सकेन, जसको फाइदा तुर्माखाद गाउँपालिकालाई। तुर्माखाद गाउँपालिका सेट पोइन्टमा पुगेको छ। अन्तिम पोइन्ट हुनेछ तुर्माखाद गाउँपालिकाको लागि। यदि बल यो स्पाइकसँगै तुर्माखाद गाउँपालिकाले दोस्रो सेट पनि आफ्नो पोल्टामा पार्न सफल भएको छ। लगातार दोस्रो सेट तुर्माखाद गाउँपालिकाले पञ्चदेउल विनायकलाई पराजित गर्दै दोस्रो सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ। सबै खेल जित्न भने पुनः एक सेट तुर्माखाद गाउँपालिकाले अझै जित्न आवश्यक छ भने विनायक नगरपालिकाले खेलमा फर्किनका लागि 3 सेट लगातार जित्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। हेरौँ के स्ट्राटेजी बनाउँदैछ विनायक नगरपालिका।
युट्युबमा लाइभ नगयो, फेसबुक पेजमा नेट छैन, नेटले अरू ठिक छ।
नेटै छैन।
तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ। पञ्चदेउल विनायक भर्सेस आयोजक टिम तुर्माखाद गाउँपालिका बीच। राम्रो स्पाइक, खाता खोल्न सफल भएको छ टिम तुर्माखाद।
स्कोर कति कति भयो?
लगातार स्कोर जोड्न सफल भएको छ टिम तुर्माखाद। राम्रो ब्लक, उत्कृष्ट स्पाइक। यो स्पाइकसँगै आफ्नो टिमलाई अङ्क दिन सफल भएको छ पञ्चदेउल नगरपालिका एक टिम। उत्कृष्ट स्पाइक, दामी स्पाइक, सर्भिस तुर्माखादको। उत्कृष्ट स्पाइक थियो तर केही लास्ट लाइनबाट अलिक टाढा हुन पुग्यो।
3-8। सुरुवाती चरणमै 5 अङ्कको अग्रता छ तुर्माखाद गाउँपालिकाको। उत्कृष्ट ब्लक भएको छ यहाँनिर। 9-3। टाइम आउट मागेको छ पञ्चदेव विनायक नगरपालिकाले। पहिलो टाइम आउट। पहिलो टाइम आउट पछि पक्कै पनि केही स्ट्राटेजी रहनेछ यहाँनिर पञ्चदेव विनायक नगरपालिकाको, र त्यसले स्कोर बोर्डलाई लिड गर्नमा सफलता प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र खेलाडी चेन्ज मागिरहेका छन्, चेन्ज भएका छन् तुर्माखाद गाउँपालिकाबाट। जर्सी नम्बर 9 आउट भएका छन् भने जर्सी नम्बर 4 इन भएका छन्। उपेन्द्र विसी इन भएका छन् खेलमा तुर्माखाद गाउँपालिकाको लागि। पहिलो सेट हो उपेन्द्र विसीको, यो प्रतियोगिताको पहिलो सेट खेल सर्भिस बल कट्न सकेन। 6 पोइन्टको अग्रता कायमै छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 विमल साईबाट बल कट्न सकेन यहाँनिर। फाइदा भएको छ तुर्माखादलाई। 12-4, 8 पोइन्टको अग्रता कायम भएको छ।
के भएको त लाइभ गएको हो, नेट छैन
डाटाबाट नै छ।
कि नेटमा के समस्या भयो?
12-4।
बनाउनु त बनाएको
डाटा
डाटा तानेर फुल गर्नु पर्यो। यो नेट फाल्दै
उद्घाटन त भयो।
यो त दुई सेट त भइसक्यो यही सेट
यो अर्कोबाट चलेन, यो वाइफाईबाट
नै
मैले आफ्नो प्रयोग गरेँ फेरि अहिले अघिबाट के अरे हाम्रो अध्यक्षबाट त्यो दुईमा नेट लैजाउनुहोस्।
अहिले यही सेट मात्रै रेकर्ड छ र अरू सब लाइभ छ।
प्रतियोगिता अवधिभर नमस्ते सुर्खेतले हाम्रा सम्पूर्ण गतिविधिहरूको प्रत्यक्ष प्रसारण गर्नेछ।
एभरेस्ट हो त के
यहाँहरूले नमस्ते सुर्खेत फेसबुक पेज एवं युट्युब च्यानलबाट घरमै बसेर पनि प्रतियोगितालाई प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नुहुनेछ र रेकर्डेड म्याचहरू पनि हेर्न सक्नुहुनेछ। उत्कृष्ट स्पाइक थियो, जाली पार गर्न सकेन, जसको फाइदा तुर्माखादलाई भएको छ। तुर्माखादले यहाँनिर अन्तर निकै बढाएको छ। 15-5 को स्कोर छ। 10 पोइन्टको अग्रता छ अहिले यहाँ टिम तुर्माखादको।
राजेन्द्र साईबाट पञ्चदेउल विनायकका तर्फबाट पञ्चदेउल विनायकको 7, तुर्माखाद गाउँपालिकाको 16, 7-16। चेकआउट भएको छ। 17-7, 10 पोइन्टको अग्रता कायमै छ तुर्माखादको। केही कम्युनिकेसनमा त्रुटि देखिन्छ यहाँनिर पञ्चदेउल विनायकको, जसको लगातार फाइदा उठाइरहेको छ तुर्माखाद। फलको इसारा छ रेफ्रीबाट। यस्ता सानातिना गल्तीहरूले निकै असर गर्ने गर्छ। निकै बोनसका रूपमा पोइन्ट पाइरहेको छ तुर्माखाद गाउँपालिकाले। 19-7, 12 पोइन्टको अन्तर छ यहाँनिर विनायकदेखि। उपेन्द्र विशीबाट राम्रो प्लेसमेन्ट भएको थियो। 21-7।
भएको यो खेलमा तुर्माखाद गाउँपालिकाले पहिलो खेल आफ्नो पोल्टामा।